दर्शकवृन्द, आज भएको नेपाल र साउदी बीचको क्रिकेट खेलमा नेपालले साउदीलाई हराउँदै अपराजित यात्राका साथमा समूह विजेता बन्दै सेमिफाइनलमा नेपाल प्रवेश गरेको छ। नेपालले जित हासिल गरेसँगै हङकङ पनि समूहको उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। त्यसैगरी T20 अन्तर्राष्ट्रियतर्फ नेपाली क्रिकेट टिमको वरीयता घटेको खबर आएको छ भने अर्को खुसीको खबर पनि रहेको छ। नेपालका दीपेन्द्र सिंह ऐरी T20 वरीयतातर्फ एसोसिएटका नम्बर 1 अलराउन्डर पनि बनेका छन्। आजको यो भिडियोमा हामी तपाईलाई यी सबै खबरहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। त्योभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजका सामग्रीहरूतर्फ। सबैभन्दा पहिलो खबर रहेको छ, नेपाल अपराजित यात्राका साथमा समूहको विजेता बन्दै जारी एसिसी प्रिमियर कप 2024 को सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा नेपालले साउदी अरबलाई 6 विकेटले हराउँदै अपराजित यात्राका साथ सेमिफाइनलमा पुगेको हो। समूह एमा सबै 4 खेलमा जितका साथ नेपाल सेमिफाइनलमा पुगेको छ। आजको खेलमा 74 रनको लक्ष्य पछ्याएको नेपालले 7.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। नेपालको जितमा गुलसन झा 19 बलमा 32 तथा कप्तान रोहित पौडेल 7 बलमा 16 रनमा not out रहेका थिए। ओपनर कुशल भुर्तेल डक आउट भए भने आसिफ शेख र कुशल मल्ल 2-2 रनमा आउट भए। एक समय 2.2 ओभरमा 15 रन बनाएर 3 विकेट गुमाइसकेको अवस्थामा पुगेको नेपाललाई गुलसन झा र दीपेन्द्र सिंह ऐरीले 33 रनको साझेदारी गरेका थिए। दीपेन्द्र 9 बलमा 17 रनमा आउट भए। साउदीका इस्ताक अहमदले 2, उस्मात नाजिब र वाजी उल हसनले 1-1 विकेट लिए। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड 2 मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको साउदीले 8 ओभरमा 7 विकेट गुमाउँदै 73 रन बनाएको थियो। मंगलबार राति भएको वर्षाको कारण मैदान समयमै खेल्न तयार नहुँदा खेल घटाएर 8-8 ओभरमा झारिएको थियो। ओपनर अब्दुल वाहिदले 16 बलमा सर्वाधिक 37 रन बनाएका थिए। अन्य कुनै पनि साउदीका ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका करण केसीले 2 ओभरमा 21 रन खर्चेर 2 विकेट लिए। अविनाश बोहराले 2 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। प्रतीश जीसी र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। समूह एबाट नेपालको जितले हङकङ पनि उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल 4 खेलमा अपराजित हुँदै 8 अङ्कका साथ समूह एबाट शीर्ष स्थानमा रहेर सेमिफाइनलमा पुगेको हो। हङकङ पनि 4 खेलमा 2मा जित र 2मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा रहेर सेमिफाइनलमा पुगेको छ। यदि साउदी अरब आज विजयी भएको भए नेट रन रेटका आधारमा सेमिफाइनलमा पुग्ने थियो। नेपाल पराजित हुँदा हङकङ बाहिरिने निश्चित थियो, तर नेपालले जित हासिल गर्दा हङकङ पनि सेमिफाइनलमा पुगेको छ। नेपालले शुक्रबार समूह बीको उपविजेतासँग सेमिफाइनल खेल्ने तालिका रहेको छ। प्रतियोगिताको विजेताले T20 Asia cup र शीर्ष 3 टोलीले ACC emerging teams Asia cup खेल्न पाउनेछन्। त्यसैगरी आजको अर्को खबर रहेको छ, आइसिसी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको वरीयता घटेको छ। आइसिसीले मंगलबार सार्वजनिक गरेको वरीयता लिस्टमा नेपालको वरीयता एक स्थान तल झरेको छ। नेपालले अघिल्लो महिना घरेलु मैदानमा भएको नेदरल्यान्ड्स र नामिबिया बीचको सिरिजमा 5 मध्ये 3 खेल हारेको थियो। त्यस्तै एक स्थान मात्रै पछि रहेको युएईले लगातार राम्रो नतिजा ल्याउँदा नेपाल पछि परेको हो। यसअघि 16औं स्थानमा रहेको नेपाल एक स्थान घटेर 17औं स्थानमा झरेको छ भने एसोसिएट राष्ट्र युएई नेपाललाई उछिन्दै 16औं स्थानमा उक्लिएको छ। नेपाललाई पछ्याउँदै ओमान 18 र PNG 19औं स्थानमा रहेका छन्। त्यसैगरी आजको अन्तिम खबर भने खुसीको खबर रहेको छ। T20 वरीयतातर्फ नेपालका दीपेन्द्र सिंह ऐरी एसोसिएटका नम्बर 1 अलराउन्डर बनेका छन्। नेपाली क्रिकेट टिमका अलराउन्डर दीपेन्द्र सिंह ऐरी T20 वरीयतामा एसोसिएट राष्ट्रका नम्बर 1 अलराउन्डरका रूपमा अगाडि आएका छन्। मंगलबार सार्वजनिक भएको वरीयता क्रममा ऐरी विश्वको 11औं स्थानमा रहेका छन्। उत्कृष्ट 10मा टेस्ट राष्ट्रका अलराउन्डरहरू परेका छन्। ऐरी आइसिसीको T20 तर्फ टेस्ट राष्ट्रपछि एसोसिएटका नम्बर 1 अलराउन्डर बनेका हुन्। उनी अलराउन्डरतर्फ 14 स्थान माथि उक्लिएका छन्। अलराउन्डरतर्फ पहिलो नम्बरमा बङ्गलादेशका सकिब अल हसन रहेका छन्। T20 बलिङतर्फ भने नेपालका कुनै पनि बलर 100 भित्र अटाउन सकेका छैनन्। ब्याटिङमा कप्तान रोहित पौडेल 2 स्थान झर्दै 54औं स्थानमा पुगेका छन् भने ब्याटिङतर्फ ऐरी 16 स्थान सुधार गर्दै 62औं स्थानमा उक्लिएका छन्। त्यस्तै अर्का ब्याटर आसिफ शेख 36 स्थान फड्को मार्दै उत्कृष्ट 100 भित्र अटाएका छन्। कुशल मल्ल 9 स्थान सुधार गर्दै 100औं स्थानमा परेका छन्। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हामी यस्तै खबरहरूको साथमा फेरि उपस्थित हुनेछौँ।